बागलुङको ढोरपाटन क्षेत्रमा फैलिएको दादुरा संक्रमण अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। गत फागुन 8 गतेदेखि ढोरपाटन नगरपालिका 7, 8 र 9 मा देखिएको संक्रमण नियन्त्रणका लागि फागुन 29 देखि चैत 2 गतेसम्म बालबालिका तथा किशोर किशोरीलाई खोप अभियान सञ्चालन गरिए पनि संक्रमण पूर्ण रूपमा रोकिएको छैन। विश्व स्वास्थ्य संगठन, प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङ र स्थानीय तहका स्वास्थ्य कर्मीहरूको टोलीले प्रभावित क्षेत्रमा पुगेर अध्ययन तथा खोप कार्यक्रम सञ्चालन गरेका छन्। प्रदेश जनस्वास्थ्य कार्यालयका प्रमुख प्रवीण शर्माका अनुसार खोपपछि दैनिक संक्रमितको संख्या घटे पनि जोखिम कायम छ। हालसम्म 13 जनामा संक्रमण पुष्टि भएको छ भने ढोरपाटनसँगै तमानखोला गाउँपालिकामा 2 शंकास्पद बिरामी देखिएका छन्। दादुराको लक्षण देखिएका 33 जनाको नमुना सङ्कलन गरी काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि पठाइएको छ। प्रदेश जनस्वास्थ्य कार्यालयका खोप सुपरभाइजर राजु खत्रीका अनुसार हालसम्म 10 देखि 19 वर्ष उमेर समूहका 5934 जनालाई खोप लगाइएको छ। हाल 205 जना शंकास्पद बिरामी रहेका छन् भने 4 जना अस्पतालमा उपचाररत छन्। तमान खोलामा पनि शंकास्पद बिरामी देखिएपछि पश्चिम बागलुङका सबै पालिकामा खोप अभियान विस्तार गर्ने तयारी गरिएको जनाएको छ।